बिहे गर्न नमानेको भन्दै किशोरीलाई भिरबाट लडाएर हत्या गरियो। त्यसपछि अर्को युवतीले उक्त दृश्य देखेपछि ती अर्को देख्ने युवतीलाई पनि भिरैबाट लडाएर हत्या गरिएछ। दर्शकबिन, केही दिन अघि मात्र जुन अछाम जिल्लाको ढकारी गाउँपालिका वार्ड नम्बर 1बाट एकदमै दुःख लाग्दो खबर सार्वजनिक भएको थियो, जहाँ चाहिँ फुपू भदैनी बाख्रा चराउनको लागि जङ्गल गएका थिए। उनीहरू एउटा ओढारमा मृत्यु अवस्थामा फेला परेको थियो र घटना कसले घटायो, के कारणले घटायो भन्ने विषयमा छानबिन हुँदै थियो। पक्कै पनि यो खबरहरू आउँछ होला भन्ने हामीले आश राखेका थियौँ, तर घटना के कारणले घट्यो भन्ने अहिलेसम्म अत्तो पत्तो थिएन। तर आज भर्खरै मात्रै उक्त घटना घटाउने व्यक्तिलाई पक्राउ गरिसकिएको छ भने जुन घटना चाहिँ कसरी घटाइयो त भन्ने विषयमा पनि आज खुल्न आएको छ, जहाँ चाहिँ एकजना किशोरीलाई विवाह गरौँ भनेर निकै प्रस्ताव गरेको र उक्त विवाह गर्नको लागि पनि जुन बाख्रा चराउँदै गरेको जङ्गलमा उक्त युवतीहरू भएकै ठाउँमा उक्त युवक पुगेर ती युवतीलाई बिहेको प्रस्ताव राखेको रहेछ। र बिहेको प्रस्ताव राख्दै गर्दाखेरि 14 वर्षको त नाबालिका हो, उनी त अहिले बिहे गर्नको लागि उमेर पुगेको छैन, तर पनि उनलाई बिहे गरौँ भन्दै उहाँलाई जबरजस्ती त्यहीँ बिहे गर्न लगाउँदाखेरि उनले अहिले मेरो बिहे गर्ने समय भएको छैन, उमेर पुगेको छैन, म अहिले बिहे गर्न सक्दिनँ भन्दा उनले इन्कार गरिन्। तर इन्कार गर्दाखेरि उक्त युवकले ती युवतीको भिरबाट खसालेर हत्या गरिदिए। दुईजना किशोरी जुन चाहिँ 14-14 वर्षको मात्र उनीहरू चाहिँ फुपू भदैनी पर्दा रहेछन्। 14-14 वर्षको फुपू भदैनी, एकजनाको नाम ईश्वरी खड्का र अर्कैको नाम सरस्वती खड्का रहेको छ। र ईश्वरी खड्का र सरस्वती खड्का बिहान घरमा खाना खाएर बाख्रा चराउनको लागि जङ्गल गएका थिए र जङ्गलबाट चाहिँ बाख्राहरू सबै घर फर्कियो, तर मान्छे फर्किएन, किनभने मान्छेको त हत्या भइसकेको थियो। र सबैजनाले खोजी नीति गरे, दिनभरि खोजे तर भेटिरहेको थिएन। बेलुका 7 बजेको समयमा एउटा ओढारमा दुवैजनाको लास भेटियो। पक्कै पनि घटना हेर्दा त एकदमै शङ्कास्पद थियो र हत्या कसले गर्यो, ओढारसम्म कसले लग्यो, पक्कै पनि भोलि अनुसन्धानबाट निस्किन्छ होला भन्ने नै हामीले आश राखेका थियौँ। तर घटना त एकदम डरलाग्दो रहेछ, जुन घटना अहिले सुन्ने बित्तिकै मान्छेको मन श्रृङ्ग भएर आउँछ, आत्मा मुटु कामेर आउँछ, जहाँ चाहिँ बिहे गर्नको लागि एउटा बालिकालाई कसले त्यसरी चाहिँ भन्न सक्छ। जब उनी 20 वर्ष नाघेकी थिइन् भने त ल पक्कै पनि बिहे गर्ने उमेर पुग्यो भन्न सकिन्थ्यो होला, तर 14 वर्षको नाबालिकालाई बिहे गर्नको लागि जबरजस्ती भन्दाखेरि कसरी मान्न सक्छ? कुन समाजले दिन सक्छ, कुन कानुनले दिन सक्छ? कुनै कानुनी रूपमा पनि उनलाई बिहे गर्न अहिले योग्य छैन। कसैले बिहे गरे भने पनि कानुनी अपराध मानिन्छ। तर उनलाई बिहे गर्नको लागि जबरजस्ती गर्न खोज्दाखेरि उक्त युवतीले बिहे गर्न नमान्दाखेरि उनलाई भिरबाट लडाएर उनको हत्या गरियो। जब हत्या गर्दै गरेको चाहिँ अर्की युवती सँगै गएको थियो फुपू भदैनी, अर्की युवतीले देखे, तर देख्ने बित्तिकै उनले पनि किन यो गर्यो भन्दै चिचाइन् होला, तर उनको पनि त्यही भिरबाट खसालेर हत्या गरिएको कुरा अहिले भर्खरै मात्रै सार्वजनिक भएको छ। जुन फुपू भदैनी ईश्वरी खड्का र सरस्वती खड्काको दुःख लाग्दो, जुन चाहिँ अछाम जिल्लाको ढकारी गाउँपालिका वार्ड नम्बर 1बाट भएको यो घटना पक्कै पनि अब दोषीलाई कडाभन्दा कडा सजाय हुन्छ भन्ने हामीले आश राख्दै यस छोटो जानकारी तपाईँहरूमाझ राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।